आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अभिभावकको रूपमा तपाईले सुरक्षित महसुस गर्नुपर्छ। जयमसीह। आज बुधबार फेब्रुअरी 4 तारिक माघ 21 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। चाहे तपाईले घरमा, चर्चमा वा व्यवसायमा नेतृत्व गर्नुहोस्, सबै सम्बन्धित व्यक्तिहरूको हितको लागि तपाईले कठोर र अलोकप्रिय निर्णयहरू लिनुपर्ने हुन्छ। विशेष गरी आमाबाबुको लागि यो कुरा लागू हुन्छ, जो आफ्ना सन्तानको अस्वीकृति वा स्नेह गुमाइएला भनी डराउँछन्। तिनीहरू प्राय सन्तानको मागअनुसार मिल्न जान्छन्। यो एक स्वार्थी निर्णय हो, किनकि तपाईले आफ्नो बच्चाको संरचना र आत्म-अनुशासनको दीर्घकालीन आवश्यकताभन्दा माया र स्वीकृतिको आफ्नै आवश्यकतालाई प्राथमिकता दिइरहनु भएको छ। यस्ता संरचना र अनुशासनबिना तपाईको बच्चा जीवनमा कति सफल बन्नेछ जस्तो तपाईलाई लाग्छ? दुःखको कुरा, धेरै आमाबाबु आफ्ना बालबालिकालाई अनुशासनमा राख्न नसक्ने गरी असुरक्षित हुन्छन्, किनभने उनीहरू आफ्ना सन्तानसँग मित्रता कायम राख्न चाहन्छन्। आमाबाबुको भूमिका साथी हुनु कहिलेदेखि समावेश थियो? यदि आमाबाबु इमानदार छन् भने उनीहरूले स्वीकार गर्नेछन् कि उनीहरूले आफ्ना बच्चाहरूसँग बिताउनु पर्ने समयको अभावको पूर्ति गर्न नाइँ भन्नुपर्ने बेलामा समेत बारम्बार हुन्छ वा हो भन्छन्। अवश्य पनि हामीलाई थाहा छ कि गुणस्तरीय समयको लगानीले दीर्घकालीन रूपमा आमाबाबुले गर्न सक्ने अरू कुनै पनि कुराभन्दा उत्तम प्रतिफल दिन्छ। विरोधाभासपूर्ण रूपमा बालबालिकाहरूले सामान्यतया यस्तो प्रकारको असुरक्षामा काम गर्ने आमाबाबुको अनादर गर्छन् वा रिसाउँछन्, किनभने यसले बालबालिकाहरूलाई भावनात्मक रूपमा अविकसित र वयस्क जीवनको दबाव र जिम्मेवारीहरू सम्हाल्न असमर्थ बनाउँछ। बारम्बार आफ्ना बालबालिकाको मागको सामु झुक्नाले तपाईले उनीहरू परिपक्व बन्ने प्रक्रियालाई ढिलो गरिरहनु भएको छ। कहिलेकाहीँ कडा प्रेमको आवश्यकता हुन्छ। त्यसैले बाइबलले भन्दछ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। त्यसकारण परमेश्वरको बुद्धि, मार्गदर्शन र शक्ति खोज्नुहोस् अनि तपाईको बच्चालाई चाहिने प्रकारको आमाबाबु बन्न उहाँले तपाईलाई मद्दत गर्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।